सर्वप्रथम अब हजुर अस्ट्रेलियाको यात्रामा हुँदै हुनुहुन्छ अब छिटै।
हजुर।
सम्पूर्ण दर्शकलाई पनि जानकारी गराइदिनुहोस् र यहाँ सेवा लिन आउने सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भनिदिनुहोस् कहिलेदेखि तपाईँ अब जाँदै हुनुहुन्छ, कति दिन कति समय बन्द हुन्छ यहाँ?
म पर्सि सोमबार 1:30 बजेको मेरो फ्लाइट हो।
हजुर,
ब्याङ्ककमा 1.5 घन्टाको ट्रान्जिट छ। त्यस पछाडि हामी मेलबर्न, हामी पुग्ने ठाउँ चाहिँ मेलबर्न हो, अस्ट्रेलियाको मेलबर्न।
अस्ट्रेलियाको।
त्यहाँ छोरा बुहारी छन्। 25 दिनको लागि म त्यहाँ जाँदैछु। हामी सिडनी पनि जाँदैछौँ। त्यस पछाडि हामी गोल्ड कोस्ट जान्छौँ। अनि हामी चाहिँ कुन कुन ठाउँमा बाबुले छोराले प्लान गरेको छ, 10 दिन डुल्ने हो। अनि मेलबर्नकै विभिन्न सहरहरू डुल्ने हो। अनि अब कतिजनाले इच्छा राख्नुभएको छ दिदी भेट्न आउँछु भनेर, त्यस्तो आउनुभयो भने पनि म गएकै दिन अथवा भोलिपल्ट चाहिँ हामी त्यहाँ मेरो बाबुलाई मैले छोरालाई गौशाला पत्ता लगाऊ भनेको छु, पत्ता लगाइसकेको छ। बाबुहरू बसेको ठाउँबाट 1.25 घन्टाको टाढो गिर गौशाला छन्, त्यहाँ जाने हो। पहिला गौमाताको दर्शन गरेर मात्रै मेरो अस्ट्रेलियाको यात्रा सुरु गर्दैछु। 25 दिनको लागि जाँदैछु। अब सोमबार हामी यहाँबाट 9:30 बजेतिर निस्किन्छौँ। 10, 10:15मा एयरपोर्टभित्र पुगिसक्छौँ र 1:30 बजे हाम्रो फ्लाइट छ।
हजुर, भनेपछि एक महिना यहाँ चाहिँ बन्द रहन्छ?
लगभग बन्द हुँदैन।
हुँदैन।
शङ्करले दिने सेवा, लोकेन्द्र भाइ आएर गर्ने सेवाहरू, क्लासै हुने हो भने पनि यदि सङ्ख्या बढ्यो भने लोकेन्द्र भाइले क्लास दिनुहुन्छ। अब डेमोहरू पनि हुन्छ सबै, त्यो रोकिँदैन।
ए
थप्नेहरू आएर थप्नु होला। जसले 15 दिने जीवनशैली सकेर थप्ने बाँकी छ, घनबट्टीहरू, गौतहरू, अरू सामानहरू, त्यो तल म सबै व्यवस्था गरेर जान्छु। आएर यहाँहरूले जुनसुकै समयमा पनि लिन सक्नुहुन्छ।
हजुर, रोकिँदैन।
रोकिँदैन यो सेवा त, रोकिँदैन।
अवश्य पनि आज लिला दिदीको जुन अभियानमा जोडिएर धेरैले चाहिँ नयाँ जीवन पाए, तपाईँलाई त यो खुसियाली सँगसँगै एउटा जिम्मेवारी पनि थपिएको महसुस कतिको हुन्छ यहाँलाई?
अति नै, तर त्यो आनन्दको जिम्मेवारी हो, कुनै म त्यसलाई बोझको रूपमा लिन्न।
हजुर
र म यही भाइकै मिडिया मार्फत जानकारी गराउँछु, हङकङको कृष्णा बहिनी, उहाँको सबै समाधान भइसकेको, तर उहाँको चाहिँ पाठेघर फ्यालिसकेको पनि त्यहाँ ट्युमर पलाएको थियो, त्यो चाहिँ अलिकति बढेको छ भनेर उहाँहरू चिन्तित हुनुभएको थियो।
हजुर हजुर हजुर,
अस्ति 10 दिन अगाडि जति बोलेको थिएँ, सबै राम्रो भयो दिदी, अब ढुक्क भयो, अब म कतै जान्न भनेर भन्नुभयो। उहाँको ओजन पनि राम्ररी घटेको छ। हजुरले त यहाँ प्रत्यक्ष उहाँको भिडियो पनि बनाउनु भएको थियो।
एकदमै।
उहाँले सबै थोक राम्रो भयो भनेर मलाई जानकारी गराउनु भयो।
अब हङकङका डाक्टर समेत छक्क परे भन्नुभयो उहाँले बेलायतको।
बेलायतको पनि। अनि उहाँले अब दिदीलाई हङकङ बोलाउँछु भनिराख्नु भएको छ।
हजुर।
हजुर पुरै पूर्ण रूपले ठिक हुनुहोस्, म आउँछु। यही पटककोमा जाने भनेको थियो, हङकङको लागि पनि केही अब त्यो चाहिँ भिसाहरू चाहिने रहेछ, त्यो प्रोसेसमा नजाउँ भनेर अहिले चाहिँ हामी 1-1.5 घन्टाको ट्रान्जिटमै आउँदाखेरि चाइना ट्रान्जिट छ, त्यसरी फर्किने हो।
हजुर, अब बिस्तारै गर्मी सिजन सुरु हुन लाग्यो दिदी। अब हजुरले हुन त विगतका भिडियोहरूमा पनि भन्दै आउनु भएको छ, अब गर्मी लाग्दैछ बिस्तारै।
हजुर,
अब गर्मीमा आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने, गर्मीमा कस्ता कस्ता समस्या आउँछन्, समग्रमा अलिकति भनिदिनुहोस् न, गर्मीको मौसम सँगसँगै जटिलता रोगहरू।
अब यो वसन्त ऋतु, हामी जब हेमन्तबाट वसन्तमा प्रवेश गर्छौँ, यो ऋतुहरूको राजा हो वसन्त ऋतु होइन।
हजुर
अब जताततै हरियाली, फुलहरू पनि फुल्ने। अब यो ऋतुमा के हुन्छ भने हाम्रो यो ऋतु अनुसार हाम्रो शरीरको प्रकृतिमा पनि परिवर्तन हुन्छ भाइ।
हजुर।
शिशिर र हेमन्तमा हाम्रो चाहिँ कफ जमेर वात विकृत भएको हुन्छ त्यो महिनाहरूमा, पित्त शान्त भएको हुन्छ। अब जब वसन्त ऋतु लागेपछि हाम्रो कफ विकृत बनाइदिन्छ। अब सूर्यको पनि ताप बढ्दै जान्छ। सूर्यको ताप बढ्दै गएपछि हाम्रो जुन जाडो महिनाभरि 4 महिना खाएको जुन चिल्लो, गुलियो, नुनिलो, अमिलोहरू छ, त्यो चाहिँ कफको रूपमा शरीरले आफै हामीलाई चाहिँ जाडोबाट बचाउनको लागि त्यो कफ चाहिँ हामी भित्रै सञ्चित गरेर राखिदिएको हुन्छ। शरीर प्रकृतिले नै, शरीरको सिस्टमले नै त्यसरी राखिदिएको हुन्छ। यदि हामीले जाडो महिना 4 महिनाभरि प्राकृतिक चिल्लो, गौमाताको घिउ, तिलको तेल, तोरीको तेल, यी विभिन्न सर्स्युको तेलहरू, अनि तिलको लड्डुहरू, गुड, सक्खरहरू, यी गुलियो कुराहरू, अनि सुन्तला, भोगटे, ज्यामिर जस्ता कुराहरू चाहिँ यो जुनार जस्ता अमिलोजन्य कुराहरू, अमलाजन्य कुराहरू हामीले पर्याप्त खानुपर्ने हुन्छ, जसमा भिटामिन सी सहित यी अमिलो कुराहरूमा क्याल्सियम पनि प्राप्त हुन्छ। हाम्रो जाडो महिनामा बढी क्याल्सियम खपत हुन्छ, त्यो बेलामा हामीले चिल्लो बढी बढाउनुपर्छ। शरीरको चाहिँ हड्डीको क्याल्सियम नसकियोस्, नसाहरूको चाहिँ दुखाइ नबढोस्, दुखाइको समस्या नआओस् भन्नको लागि चिल्लो खानुपर्छ। यी चिल्लो, गुलियो, नुनिलो र अमिलोमा चाहिँ के हुन्छ भने बढी यो चाहिँ प्रकृति यिनीहरूको गरुङ्गो हुन्छ र चिल्लो बढी हुन्छ। यिनीहरूमा चाहिँ जल तत्त्व र पृथ्वी तत्त्व बढी हुन्छ त्यतिखेरको। अब हामीले ऋतु परिवर्तन हुनु एक हप्ता अगाडि नै हाम्रो ऋतुचर्या भनिन्छ, जुन ऋतु अनुसारको जीवनशैली हामीले बदल्नु पर्ने हुन्छ। अब हामी एकदमै लघु सुपाच्य जमिन मुनिको कुराहरू अब हामीले खाने भनेको मुला मात्रै हो। आलु पनि सकभर बिहान खाने, त्यही पनि त्यो आलुलाई पखालेर चिका दुई फ्याप्लटा पारेर चिसो पानीमा 1.5 घन्टा भिजाएर मात्रै त्यो आलु बिहान खानु होला, बेलुका आलु नखानु होला। यो बेलुका आयुर्वेदमा आलुलाई एकदमै गरुङ्गो तरकारीको रूपमा लिएको छ र वातजन्य कुराहरूले आयुर्वेदले त आलुलाई मान्दै मान्दैन, खानै भन्दैन उसले त, एकदमै गरुङ्गो हो।
के पच्दैन दिदी बेलुका? ए
र बोक्रा फ्यालेर त झन् खानै हुँदैन, बोक्रासँग खाइयो भने त्यो केही सजिलो हुन्छ।
हो हो।
बोक्रा फ्यालेर बेलुका खानुभयो भने पाचन कमजोर हुनेहरूलाई चाहिँ एकदमै त्यो भारी हुन्छ, पचाउन गाह्रो हुन्छ। जमिन मुनिको खाने भनेको अब हामीले मुला मात्रै हो।
मुला, गाजर सकियो?
र गाजर त सकिसक्यो, शिवरात्रिबाटै सकिसक्यो गाजरको सिजन, त्यसको प्रकृति गर्मी हो, यो गर्मी सिजनमा खानु हुँदैन।
ए
मङ्सिर पुस माघ फागुनको शिवरात्रिसम्म खानु भन्छ। अब हामीले पञ्चगव्यमा पढ्दा चाहिँ त्यस अङ्गुरमा सबभन्दा बढी विषादी हुन्छ।
हो हो।
ऊ त्यो दिन त भाइ राजा यो रातो बट्टा टाउको भएको हो।
देखाउन त।
यसमा यो चाहिँ 25 डिग्रीको तातो पानीमा आधा चिया चम्चा लगाउने, अनि हजुरले कति लगाउने त अब अङ्गुर 1 केजी 2 केजी कति हो।
ए
यो भेजी वास, यसमा चाहिँ गोमय भस्म छ, गोमूत्र छार छ, अनि निमको धुलो। अब अहिले हामीले चुकन्दर खानु मिल्छ। अहिले जमिन मुनिको चुकन्दर पनि अहिले सिजन हो, त्यसलाई जुसको रूपमा खानु होला, सलादको रूपमा खानु होला त्यो होइन।
हो हो।
अनि अब हामीले बिस्तारै हाम्रो भोजनको प्रकृति बदल्नु पर्ने हुन्छ। दाल पनि कालो दाल, राजमाको अन्य दालहरू पछि अब हामी चैतदेखि मुङ र मुसुरीमा जान्छौँ।
ए
उमारेर दाना एक दिन मुङ एक दिन मुसुरी बिहान खाने दाल होइन। अब मुङ दाल पाचनको राजा भइहाल्यो। मुसुरी यो चाहिँ अब प्रेसर मेन्टेन गर्नको लागि खानु भन्छ, त्यसमा चाहिँ अब यो प्रोटिन बढी पाइन्छ, 35-40% पाइन्छ, यो सुपाच्य प्रोटिन हो। मुङमा त अब भिटामिन B12 देखि लिएर प्रोटिन प्रचुर मात्रामा पाइन्छ, एकदमै सुपाच्य दालको रूपमा मुङलाई लिइन्छ।
अब फलफुलमा के के खाने दिदी?
फलफुलमा त अब ऋतु परिवर्तन हुने बित्तिकै अब अङ्गुर, जसलाई ऊ त्यो भेजीवासमा डुबाएर अङ्गुरमा सबभन्दा बढी विषादी हुन्छ।
एक नम्बर।
ऊ त्यो दिन त भाइ राजा यो रातो बट्टा टाउको भएको हो।
देखाउन त।
यसमा यो चाहिँ 25 डिग्रीको तातो पानीमा आधा चिया चम्चा लगाउने, अनि हजुरले कति लगाउने त अब अङ्गुर 1 केजी 2 केजी कति हो।
ए
यो भेजीवास, यसमा चाहिँ गोमय भस्म छ, गोमूत्र छार छ, अनि निमको धुलो छ र सिधे नुन लगाइएको छ। यो चाहिँ यो शुद्धिकरण गर्नमा चाहिँ यो चाहिँ धरतीकै नम्बर 1 मा पर्छ।
हजुर।
सिधे नुन पनि पर्यो। अब नहुनेहरूले सिधे नुन र फिटकिरीमा राखे पनि हुन्छ। अङ्गुरलाई चाहिँ शुद्धिकरण गरेर खानु होला। एक नम्बरमा अब हाम्रो शरीरमा गर्मी बढ्दै जान्छ, प्रकृतिले पनि अब हामीलाई जलजन्य फलहरू दिँदैछिन्। अब अङ्गुरमा जल पर्याप्त हुन्छ। अनि भाइ हजुरले अब खरबुजा खाने, तरबुजा खाने, नरिवल पानी खाने, उखुको जुस खाने। अब अहिले किम्बु छ, अहिलेको सुपर फुडमा किम्बु, वसन्त ऋतुमा चैत महिनामा किम्बु, वैशाख महिनामा काफल, अनि त्यस पछाडि चुथ्रो आउँछ, अनि त्यस पछाडि अङ्गेरी भन्ने आउँछ, अनि ऐसेलु भन्ने आउँछ।
किम्बु।
यो जति पनि प्रकृतिले महिनै पछि हामीलाई चाहिँ एउटा यो सुपर फुडको रूपमा हाम्रो यो अमाशय पाचनको अङ्गहरू नै छक्क पर्छ। एक 50 रुपियाँको यो के अरे के भन्छ किम्बु खानु त अमाशय नै छक्क पर्छ, सबै भित्रको अङ्गहरू नै गफ गर्न थाल्छन्।
ए
आज त के हो, यसले त अमृत खायो त। यति छक्क पार्ने क्या भित्री अङ्गलाई। किन ऋतु परिवर्तन हुन्छ, किन प्रत्येक ऋतुमा नयाँ फलफुल आउँछ, नयाँ सागसब्जी आउँछ, नयाँ अन्नपात आउँछ, नयाँ दाल आउँछ, किन त भन्दा ऋतु अनुसारको खाओ, त्यही अनुसारको खानपिन भयो भने ठ्याक्क हाम्रो शरीरमा प्रकृतिसँग हामी सामञ्जस्यतामा जान्छौँ। अब हामीले चामल पनि सकेसम्म बिहान बेलुकै श्रीधान्य अन्न खाइदिने। अझै चैत महिनामा त सबभन्दा बढी दुख्ने बाहेकको अरूले जौ खानु एकदमै राम्रो।
जौ।
जौमा यस्तो शक्ति छ, जब हामी भगवान्लाई जौ र तिल चढाउँछौँ भने भगवान्लाई चढाएको कुरा खाँदा हामी कति स्वस्थ हुन्छौँ होला भाइ।
अनि
जौमा यस्तो शक्ति छ कि जसले हाम्रो यो शरद र सरी, हेमन्त र शिशिरमा जम्मा भएको कफलाई पनि अवशोषित गरेर तान्ने शक्ति छ।
दिदी गहुँ जौ भन्नुभयो, अनि मकै कोदो के छ गर्मीमा खाने?
मकै कोदो त जाडो महिनामा खाने, नखाने।
गर्मीमा नखाने।
तिनीहरूको प्रकृति गरुङ्गो हो, गरम पनि हो। मकैको चाहिँ चिसै भए पनि त्यसको हेभी नेसो त्यो गरुङ्गो हो।
हजुर हजुर।
पाचन कमजोर हुनेले खानु भएन। पाचन मजबुत हुनेले त 12 महिना जे खाँदा पनि हुन्छ। मैले लिला दिदी खोज्नेलाई मात्रै लिला दिदीको चाहिँ यो कुराहरू मानिदिनु होला। अहिले यो धरतीमा दुई वर्गको चाहिँ अहिले सृष्टिकर्ताले मानवहरू पठाइदिनु भएको छ। एउटा वर्गले पूर्व जन्ममै आफ्नो कर्मले शरीर शुद्धिकरण गरेर प्राकृतिक भोजनहरू खाएर उहाँहरू स्वस्थ भएर आउनुभएको छ। अर्को वर्गहरू पूर्व जन्ममा उहाँहरूले मनपरी खाएर बिगार्नु भएको स्वास्थ्य यो जन्ममा उहाँहरूले अहिले शुद्धिकरण गर्दै हुनुहुन्छ। र यो सबैलाई होइन, लिला दिदीले दिएको ज्ञान, लिला दिदी खोज्ने जो औडा हजुरले देख्नुभयो नि कसरी रुँदै कराउँदै आउँछन्, त्यस्तोको लागि चाहिँ हो। र उहाँहरूलाई यो छिट्टो पञ्चगव्यले पनि काम गर्छ।
दिदी यो पञ्चगव्य खाएरै मान्छे मरे भनेर पनि हाम्रो तपाईँकै भिडियोमा कमेन्ट केही मान्छेले गरेका थिए।
ए हजुर,
कस्तो अवस्थामा मान्छे मर्छ दिदी, ल यो के हो भनिदिनुहोस् त तपाईँले।
अब यो म पनि त भगवान त होइन, कसैको यो आयु कति छ भनेर हेर्न मसँग पनि केही छैन भाइ, होइन।
हजुर।
मैले त अब उहाँहरूलाई सबै कुराहरू जानकारी गराएर दिने हो। पञ्चगव्य दिइसकेपछि खानु नहुने कुराहरू नखानुहोस् भनेर मैले बार बार भनिरहेको छ। पञ्चगव्य यो सनातनदेखि ऋषि महर्षिको पालादेखि चाहिँ यो चलिआएको कुराहरू अहिलेसम्म दुध खाएर, गहुँत खाएर, दही खाएर, मही खाएर कोही मान्छे मरेको छ होला त भाइ भन्नु त। त्यो सँगसँगै भोजन नमिल्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब आफ्नो अकालमा त्यसरी ज्यान गुमाउनु परेको होला भाइ। अब यसमा उहाँको त्यति नै थियो होला त लेखन त। अब म त भावी होइन, लेख्ने होइन, मैले त भनेरै दिएको हुन्छ। यदि हजुर डराउनु भयो भने पनि त्यतिखेर पनि गाह्रो हुन्छ भनेको छु है मैले। डराउनु हुन्छ भनेदेखि चाहिँ यसले शुद्धिकरण गर्ने बेलामा शरीरमा विभिन्न असामान्य अवस्था आउँछ, त्यतिखेर आत्तिनुहुन्न, डराउनुहुन्न भनेरै। र हामीले उहाँहरूलाई पूर्ण रूपमा यो हजुरको रिक्समा लाँदै हुनुहुन्छ है। कसैलाई पनि हामीले जबरजस्ती यो पञ्चगव्य लानुहोस्, यो हजुरले खानै पर्छ भनेर हामीले जबरजस्ती दिएको छैन। क्लासमा बकैदा भन्ने हो, परिवारको सल्लाह लिनुहोस्, परिवारको सहमतिमा आउनुहोस्, पञ्चगव्यलाई गाली नगर्नुहोस्। पञ्चगव्यमा चेतना शक्ति छ, प्राण शक्ति छ, जीवनी शक्ति छ।
अब यो पञ्चगव्य सेवनबाटै मान्छे मर्छ त दिदी?
अब खोइ इतिहासमा यो कुरा नसुनिएको हो। पञ्चगव्यलाई अमृतम भनेर पञ्चगव्य विश्वविद्यालय भनेको छ।
हजुर।
अब त्यस्तो भएको भए मेरो त झन् हालत कुन अवस्थामा थियो। मैले पञ्चगव्यबाट नयाँ जीवन पाएरै मैले सारालाई यो कुरा भनेको हो। अब मलाई त त्यो थाहा छैन। हाम्रो पुर्खाहरूले सदियौँदेखि सनातन कालदेखि खाँदै आउनुभएको कुराले पञ्चगव्यले मरिन्छ भन्ने चाहिँ मलाई 1% पनि लाग्दैन। तर पञ्चगव्य खाँदा उहाँहरू डराउनु भयो, आत्तिनु भयो, परिवारमा चाहिँ तालमेल मिलेन, परिवारमा चाहिँ उहाँहरूको चाहिँ कुरा मिलेन, पञ्चगव्यकै अगाडि झगडा भयो, पञ्चगव्यलाई गाली गर्नुभयो, पञ्चगव्य खाँदा खानु नहुने कुराहरू खाइदिनु भयो।
के के हुन् खान नहुने कुराहरू?
तिनै अप्राकृतिक कुराहरू, धरतीबाट आएको कुरा। र मैले अस्ति पनि भनेको छु, पञ्चगव्य र धरती माताबाट आएको सिजनल, रिजनल, अरिजिनल जुन रैथाने कुराहरू छ त्यो चाहिँ 63 हो। अनि अप्राकृतिक ती जनावरजन्य कुराहरू, ती ल्याब र फ्याक्ट्रीजन्य कुराहरू 36 हो। त्यतिखेर तालमेल मिल्दैन र त्यतिखेर चाहिँ पञ्चगव्य विष बन्छ। पञ्चगव्य जब प्राकृतिक कुराहरू खानुभएको छ र पञ्चगव्य सेवन गर्नुभएको छ भने अहिले यत्रो हजारौँ हजारले पञ्चगव्य खाएर नयाँ जीवन पाउनुभएको छ।
अर्कोमा
अनि भान्सा बदलेर लाखौँले आफ्नो शरीरमा चाहिँ कति परिवर्तन पाउनु भएको छ भने यसमा मलाई चाहिँ विश्वास लाग्दैन। अब त्यो पञ्चगव्यको कारणले होइन, उहाँहरूकै डरको कारण, उहाँहरूकै पारिवारिक कारणले नै उहाँहरूलाई त्यस्तो केही समस्या आयो होला।
पछाडि।
मेरो विचारमा चाहिँ त्यो है। त्यो भएको भए त मलाई पनि त्यस्तै समस्या आउँथ्यो होला नि। अब मलाई त्यस्तो समस्या आएको भए त मैले पनि त यो पञ्चगव्यलाई यसरी बढाउने थिइनँ नि। ममा परिवर्तन आएर त मैले पञ्चगव्यको बारेमा यति धेरै बोल्ने मलाई आँट आएको हो, यति खुलस्त भएर बोल्छु त पञ्चगव्यको बारेमा।
सुगर भएकाले के खाने दिदी भनेर सोध्नु भएको छ दिदी।
अब मैले भनिरहेको छु, म त रोगको उपचार गर्ने डाक्टर, चिकित्सक, वैद्य होइन, म त भान्से हो। पहिलो नम्बरमा त भान्सा बदल्नुहोस्।
हो।
सुगर भएकोले हजुरहरूले अप्राकृतिक गुलियो, अप्राकृतिक खानपिन नगर्नुहोला, अप्राकृतिक प्रोटिनहरू नखानुहोस्। सबभन्दा बढी यहाँहरूले ग्लुकोज हुने खानेकुराहरू, कार्बोहाइड्रेट परिवर्तन गर्नुहोला। सकेसम्म श्रीधान्य अन्नमा जानुहोस् र श्रीधान्य अन्न र दाल बदल्नुहोस्। जुन मैले ऋतु अनुसार भनेको छु, जाडोमा अरू दालहरू खाने, फेरि फेरि एकपटकमा एउटा दाल। अनि अप्राकृतिक माछा मासु नखानुहोला, अनि दाल फुटाएर नखानुहोस्, अनि हजुरहरूले अप्राकृतिक गुलियो नखाने, अनि ग्लुकोज बढाउने कुराहरू नखानुहोला। जुन हामीले जुन श्रीधान्य अन्न भन्छौँ त्यसको चाहिँ कार्बोहाइड्रेट र यो फाइबरको रेसियो 10 भन्दा तल छ। जुन यो लङग्रेन चामल र पोलिस गरेको चामलको हजुरहरूले गुगलमा पनि खोज्न सक्नुहुन्छ, त्यसको कार्बोहाइड्रेट र फाइबरको रेसियो 395 छ। हामीलाई चाहिन्छ 10 भन्दा तलको।
हो।
अनि हामीले त्यो खाएपछि त त्यो त हाम्रो इन्सुलिनलाई पनि त्यो त पचाएर नसक्ने भयो, त्यो के अरे बोकेर नसक्ने भयो। अनि हाम्रो सेलले, डिएनएले नै त्यस्तो अप्राकृतिक खानेकुराहरू चिन्दैन। अनि त्यही चाहिँ नपचेर फेरि हाम्रो कलेजोमा आएर चाहिँ फ्याटी एसिडको रूपमा, फ्याटी लिभरको रूपमा डिपोजिट भएर त्यही एक्सिस ओभर भएर त नसामा गएर ब्लकेज हुने हो त। अनि त्यहीँबाट त सुगर जन्मिने हो। एक त कुचुक कुचुकको टाइमको खानेकुरा खाएर बढी इन्सुलिन उत्पादन गर्नुपर्ने भयो प्यानक्रियाजलाई, अनि प्यानक्रियाज पनि थाक्छ। अनि हजुरले नपचेको खानेकुराहरू डिएनएले चिनेन, हाम्रो जिनले चिनेन, अनि सेलले खाइदिएन भने फर्केर आएर फेरि कलेजोमै डिपोजिट हुन्छ। अनि कलेजोमा बढी भएको कुराहरू सबै रगतमा त्यो नसामा त आएर ब्लक हुने हो नि त। जब त्यहाँ जति ग्लुकोज थुप्रिन्छ त्यति सुगर बढ्ने हो नि त। अनि जुन यो श्रीधान्य अन्नको ग्लुकोज छ त्यो लङ टाइमसम्म, लामो समयसम्म त्यसले भोक पनि लाग्दैन, एकदम अडिलो हुन्छ। अर्को चाहिँ कागुनो, चिनो, सामा, हरियो कागुनो, लिटल मिलेट, यो भन्छ नि विभिन्न के अरे इन्डियामा त मिलेट म्यान नै छ होइन, खादर बली, उनले यसको बारेमा धेरै भन्नुहुन्छ।
के के पर्छ त्यति श्रीधान्य अन्नमा?
यो श्रीधान्य अन्न खाँदा मात्रै 9 महिना खाँदा सुगरहरू चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ। सुगर र क्यान्सर भनेको चाहिँ दाजुभाइ हो। सुगरमा पनि हाम्रो रगतै बिग्रिने हो, अनि हाम्रो छालाको रङ बिग्रिने हो। क्यान्सरमा पनि हाम्रो चाहिँ रगतै बिग्रिने हो, छालाको रङहरू बिग्रिँदै गएर कालो हुने हो। अब अनि सुगर, प्रेसर, कोलेस्ट्रोल, टिजी यी एउटै मैले भनिरहेको छु, आमा बाउका 4-5 जना जेठो माइलो साइलो काइलो छोराहरू हुन्, यिनीहरू एउटै हो। सबै जन्मिने ठाउँ त कलेजोबाटै हो रोगहरू जन्मिने। सुगर कन्ट्रोल गर्ने कलेजो नै हो, फ्याट कन्ट्रोल गर्ने कलेजो नै हो, प्रेसर कन्ट्रोल गर्ने कलेजो नै हो, सबै फोहोर डिटक्सिफाई गर्ने कलेजो नै हो, सबै बनाउने र डिटक्सिफाई गर्ने सबै मेजर अङ्ग त कलेजो नै हो। कलेजो अशक्त भएपछि त अरू अङ्गहरू, राजा अङ्ग अशक्त भएपछि त अरू सबै अङ्ग अशक्त हुने हो। अनि त्यो सँगसँगै ठुलो आन्द्रामा सुगर रोग भनेको दुई खालको हुन्छ सुगर मेनली। अब त्यो तेस्रो खालको त त्यो महिलाहरूलाई मात्रै लाग्ने हो गर्भवती हुँदा, एउटा टाइप 1 र टाइप 2 भनिन्छ। टाइप 1 भनेको चाहिँ इन्सुलिन उत्पादन नै गर्न सकेन, त्यो चाहिँ जेनेटिक रोगभित्र पर्छ भाइ। त्यो चाहिँ इन्सुलिनै उत्पादन गर्नै सकेन क्या।
ए।
त्यतिखेर हामी इन्सुलिन चढाउँछौँ नाभिबाट, त्यो सुईबाट लाउनुहुन्छ नि उहाँहरूले त्यो इन्सुलिन। अर्को भनेको इन्सुलिन उत्पादन गर्न सक्छ, तर त्यो जुन ग्लुकोज चाहिँ बढी लोडको भएर त्यो जति 2 युनिटले 3 युनिटले पुग्ने इन्सुलिन त्यहाँ चाहिँ 20-22 युनिट चाहिँ दैनिक खर्च भएर चाहिँ उसको छिटो इन्सुलिन उत्पादन गर्ने प्यानक्रिया चाहिँ अशक्त भयो। अब त्यो जुन 2 नम्बर खालको सुगर चाहिँ त्यसलाई सुगर भनिन्छ, त्यो चाहिँ पिसाब र रगतमा देखिन्छ, त्यो चाहिँ जीवनशैली रोग हो। अर्को चाहिँ जेनेटिक हो। अब पूर्वजन्म, यो सुगर भनेको पूर्वजन्मकै कर्मको फल पनि भनिन्छ। जुन अब सुगर हुने भनेको चाहिँ हाम्रो शरीरको मूल धातु बिग्रेपछि हो। धातु अथवा मूल प्रकृति शरीरको वात पित्त कफ अनि कफ पित्त, वात पित्त कफ वात पित्तको हुन्छन् 7 प्रकारको मान्छे। त्यसमा ऊ कुन प्रकृतिको हो त्यो प्रकृतिमा उसको मूल प्रकृति जब बिग्रिन्छ भने अनि उसलाई चाहिँ असाध्य रोग लाग्छ। सुगरलाई लडतरो नठान्नु होला।
खानै नहुने चिज के हो त त्यो सुगर लाग्दा एक एक गरी भनिदिनु त, खानै नहुने चिज।
मैले भने त एक त चामल, गहुँ, मैदा, आँटा, जुन यो अहिले रातो कोदो कालो कोदो जुन ढेँडोको रूपमा खानुहुन्छ त्यो एकदमै गरुङ्गो हो।
त्यसको पनि ग्लुकोज र फाइबरको रेसियो 60-70 छ, त्यो पनि नखानु होला। सेतो चामल, लङग्रेन र अनि गहुँ मैदा आँटा त बन्द गरिहाल्नुहुन्छ। अनि अतिरिक्त यी प्रोटिनहरू खानुहुन्छ नि, बेलुका पनि नभिजाएको दाल, माछा मासु, अन्डा अप्राकृतिक, त्यो विषै भइहाल्यो। अनि अप्राकृतिक यो गुलियोहरू पनि खानु भएन होइन, मिठाईजन्य कुराहरू, चिनीजन्य कुराहरू खानु भएन। उहाँहरूले थोरै मात्रामा राम्रो खालको मौरीले बनाएको मह खानु मिल्छ, थोरै, हप्तामा 2 पटक जति आधा चिया चम्चा।
ए घिउ खान मिल्छ भन्दैन?
घिउ त अमृत हो सुगरको लागि, सबभन्दा ठुलो औषधि त घिउ हो।
ए
घिउ त सबैले खाने हो, घिउ नखाने भनेको कफ प्रकृतिको, जसको कफ सबै त्रिदोष सन्तुलन छ, कफ सन्तुलन छ भने उसले नखाने। पित्तको लागि त अमृत भइहाल्यो, बातको लागि पनि अमृत भइहाल्यो। अनि फ्याटी लिभरको लागि, कोलेस्ट्रोलको लागि, ब्याड टिजी, ब्याड कोलेस्ट्रोलको लागि त घिउ त अब त्यो सबै तानेर निकाल्ने रामबाण हो, अमृत।
भनेपछि गर्मी जाडो हरेक मौसममा खान मिल्ने घिउ।
घिउ त 12 महिना खाने हो, बाँचुन्जेल खाने नै घिउ हो भाइ। भोजन र दालमा सधैँ घिउ हालेर खानुपर्ने रहेछ, 1-1 ग्राम भए पनि। पाकिसकेपछि भाँडामा ग्यास निभाउने, अनि ती मिलेट भोजन र दालमा। अनि उहाँहरूले, मैले भनेको छु त, ग्लुकोज इम्ब्यालेन्स हुने कारण नै हाम्रो चाहिँ यो सेतो चामल, यो सेतो विषजन्य कुराहरूले हाम्रो ग्लुकोज इम्ब्यालेन्स भएरै अहिले हामीलाई चाहिँ यो सुगर जन्मेको, यो जीवनशैली रोग हो।
दिदी, गौमाताको गहुँत ग्यास्ट्रिक अल्सर भएका बिरामीले खान हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ प्रश्न।
एकदम हुन्छ।
हुन्छ।
पोल्नेले चाहिँ मह राखेर खानु होला, किनभने गहुँतको प्रकृति अलिकति गरम प्रकृति हो।
हो।
बात र कफलाई चाहिँ रामबाणै हो। पोल्ने भनेको पित्तको समस्या हो, उहाँहरूले चाहिँ मह राखेर खान मिल्यो। र बात र कफले चाहिँ डाइरेक्ट गहुँत पानी नहाली खानु मिल्छ भने पित्तले चाहिँ जडीबुटी हालेको पानी मिसाएर खानुपर्ने हुन्छ। यसको प्रकृति गर्मी हो।
अनि हजुरले नङ हेरेर रोग कसरी थाहा हुन्छ भनेर सोध्नु भएको छ।
नङ हेरेर अब नङमा यसरी नङ यस्तो पिङ्क कलरको यो चन्द्रमा टललल टल्क्यो भने यही हो उसको स्वास्थ्य। यसरी यो टल्किनु पर्यो, नङ पिङ्क हुनु पर्यो, अनि रगत सफा छ। मैले हिजो एउटा भिडियो पनि राखिदिएँ कि यहाँबाट निस्किएको रगत रातो न रातो रगत निस्केको थियो, त्यो मेरो भोजनले बनाएको रगत हो। यो छ भने शरीरमा ऊर्जा पनि छ, स्वास्थ्य पनि राम्रो छ। यो हिजो यदि यो नङको यो चन्द्रमाको भाग झललल टल्केको छ भने हजुर भित्रैबाट खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मस्त हुनुहुन्छ, आफ्नो पवित्र दिव्य कर्ममा व्यस्त हुनुहुन्छ भन्ने बुझिन्छ। तर जसको नङको चन्द्रमा हराएको छ, नङ सेतो भएको छ भने शरीरको क्याल्सियम सकियो, रगत सकिँदै गयो। नङमाथि मैले पहिला पनि बोलिसकेको छु, यस्तो धर्का छ भने शरीरमा रगतमा कोलेस्ट्रोल बढ्यो, हामीले त्यही पढेको छ है पञ्चगव्यमा।
हो, एकदम।
नङको कलर पहेँलो हुँदै गयो भने अब भित्री अङ्गहरू, मेजर अङ्गहरू बिग्रिँदै जाँदैछ, मेनली कलेजो र लिभर, सरी कलेजो र मृगौला, नेपालीमा कलेजो र मृगौलामा खराबी हुँदैछ भनेर। अनि कालो हुँदैछ भनेदेखि चाहिँ अब सुगर हुने सङ्केत, क्यान्सर हुने सङ्केत पुरै। अनि अब अनुहारै कालो, शरीरै कालो, रगतै कालो भएपछि चाहिँ पहिला सुगरबाट अनि क्यान्सरको बाटो, दाजुभाइ अरे अहिले त सुगर र क्यान्सर।
अनि जिब्रो हेरेर पनि हजुरले हरेक रोगहरू पत्ता लगाइदिनु।
अनि त्यो त पहिल्यै बोलिसकेको छ त, सेतो जिब्रो छ भने शरीरमा त्यहाँ चाहिँ पानीको कमी भएको छ, कब्जियत छ, रगतको कमी भएको छ, उसको बोन म्यारो सुकेको छ, ठुलो आन्द्रा सानो आन्द्रा सुकेको छ। अनि त्यहाँ बोन म्यारो सुक्नु भनेको 65% रगत बन्ने, आरबिसी डब्लुबिसी बन्ने ठाउँ यो बोन म्यारोको भित्रको मासीले बनाउने हो। अनि 35% चाहिँ कलेजोले बनाउने हो, कलेजो र फियोले। अनि त्यो उसको अब यदि त्यो सेतो जिब्रो छ भनेदेखि त शरीरमा यहाँको यो बोन म्यारो सुक्नु नै शरीरमा रगत कमी हुनु हो नि त। पहेँलो जिब्रो छ भने ब्याक्टेरिया बढी, मैले चाहिँ के भनेको छु त, पहेँलो चाहिँ अमाशय र अग्नाशयमा ग्यास, हामीलाई त त्यही पढाउनु भएको छ। रातो छ भने मुटु र सानो आन्द्रामा समस्या, हृदयवरण र त्रिउष्मकमा समस्या, अनि कालो छ भनेदेखि मृगौला र मूत्रथैलीमा समस्या, अनि हरियो छ भनेदेखि चाहिँ पित्तथैली र कलेजोमा समस्या। मैले त 9 वर्ष अगाडि पढेको कुराहरू अहिले पनि बिर्सिन्न त।
हजुर दिदी, अब यो कानको कुरा आएको छ, कान किन पाक्छ र किन चिलाउँछ कान?
सँगै कानको डाइरेक्ट सम्बन्ध हाम्रो सानो आन्द्रा र मृगौलासँग हुन्छ, किडनीसँग। त्यो दुईटा अङ्गमा समस्या भयो र हाम्रो चाहिँ अब नाकमा समस्या, इएनटीमा समस्या छ भने पनि कानमा पनि आउँछ, कफ सम्बन्धी विकृत भएको छ भने पनि कानमा समस्या आउँछ, मेनली चाहिँ अब सानो आन्द्रा धेरैको अहिले बिग्रेको छ। सानो आन्द्रा नै हो पहिलो हाम्रो फ्याक्ट्री, त्यसको कारणले पनि कान बिग्रिन्छ, कानमा समस्या आउँछ।
हजुर, तपाईसँग कानको लागि पनि पञ्चगव्यका विभिन्न चिजहरू छ होइन दिदी?
छ भाइ।
के दिनुहुन्छ कानको लागि तपाईँले?
कानको लागि कर्णजल, जुन चाहिँ लगाउने 2 थोपा अनि 15 मिनट त्यही साइडमा सुत्ने, यो कर्णजल। अब असाध्य समस्यामा चाहिँ नासिका घृतै लाउने, असाध्य समस्यामा नासिका घृत, सामान्य अवस्थामा कर्णजल, सामान्य अवस्थामा नेत्रजल, असाध्य समस्यामा के अरे हाम्रो यो नासिका घृत।
हजुर, अब कानसँगै यो खोकी लाग्ने समस्या, किन खोकी लाग्छ, खोकी लाग्दा के खाने भनेर पनि प्रश्न गर्नुभएको छ दिदी तपाईँ।
खोकी लाग्ने भनेको जब अब हाम्रो चाहिँ एक त श्वास प्रश्वास प्रणालीमा समस्या फोक्सोमा भयो भने हुन्छ होइन, अर्को त अब खोकीको चाहिँ सम्बन्ध एउटा दीर्घ रोगसँग पनि जोडिन्छ। भित्री मेजर अङ्गहरूमा समस्या छ, मुख्य गरेर मृगौलामा समस्या भयो भने हामीलाई खोकी आउने हो। अब त्यही भित्री अङ्गमा समस्या छ भने नै यी बाहिरी हाम्रा समस्याहरूले प्रतिनिधित्व गर्ने हो। अब सुक्खा खोकी छ भनेदेखि चाहिँ घिउ खानु पर्यो कफ निकाल्नलाई। यदि खोकी गर्दाखेरि कफ आयो भनेदेखि चाहिँ कसैकोलाई चाहिँ फोक्सोकै कारणले पनि हुन्छ, कसैलाई भित्री अङ्गको कारणले पनि खोकी आउँछ। यो चाहिँ लामो समयसम्म सुक्खा खोकी लागिरह्यो भने यो चाहिँ अलिकति स्वास्थ्य समस्या जटिल हुने सङ्केत पनि हो। त्यसको लागि अब भान्सा बदल्नु पर्यो। अब इच्छा हुनेले पञ्चगव्य खानु पर्यो, इच्छा हुनेले, भित्रबाट नचाहनेले पञ्चगव्य नखाइदिनु होला।
अनि ब्लड प्रेसर हाई लो भएकाहरूले चाहिँ के गर्ने भनेर पनि प्रश्न हजुर।
गर्नुहुन्छ है। एक नम्बरमा त दिदी भान्से हो, भान्सा बदल्नुहोस्। अब प्रेसर भएकोहरूले फ्राई गरेको कुराहरू, बढी नुनहरू, नुनिलो कुराहरू, अमिलो कुराहरू, नुनिलो कुराहरू र फ्राई जन्य कुराहरू नखानु होला, प्राकृतिक भोजन खानुहोस्। यी प्रेसर भनेको रगतको हो। यहाँको चाहिँ जमरा जुस धरतीको अमृत, जो नासाको साइन्टिस्टहरूलाई पनि अहिले चाहिँ दिनको 50 ml जमराको जुस दैनिक पिलाइन्छ अरे। यो चाहिँ जुस तयार गर्दाखेरि हरियो हुन्छ भने शरीरभित्र पुगेपछि यो रातो, यसलाई चाहिँ ग्रिन ब्लड पनि भनिन्छ। त्यसैले सुगर रोगीलाई को लागि चाहिँ करेला रामबाण हो, जसलाई त्यो हरियो हुन्छ भने त्यसलाई हामी ग्रिन इन्सुलिन भनिन्छ। प्यानक्रियाजलाई एक्टिभेट गराउने, प्यानक्रियाजमा चाहिँ फेरि त्यसले चाहिँ त्यो दुईटा जुसहरू उत्पादन गर्ने र इन्सुलिन र ग्लुकागोन भन्ने दुईटा हर्मोन त्यसैले उत्पादन गर्ने हो। इन्सुलिन चाहिँ हामीले खाना खाएपछि ग्लुकोज पचाउनलाई निक्लिन्छ भने ग्लुकागोन खाली पेट भएको बेलामा फोहोर खानालाई जन्माउँछ। त्यसैले प्यानक्रियाजलाई हामी वास्तै गर्दैनौँ। यो पनि एउटा मेजर अङ्ग हो जुन सबभन्दा बढी प्यानक्रियाज बिग्रिने भनेको गुलियोले, अप्राकृतिक गुलियो अत्यधिक भएपछि।
हजुर हजुर दिदी, अनि यो ढाड सड्किने समस्या, नसाको समस्या हुन्छ नि, यो के कारणले हुन्छ भनेर प्रश्न गर्नु।
त्यही हो। आन्द्रा र पेटमा मैले अस्ति एउटा भिडियो राखेको, अहिले 5 लाख पुग्न आँटेछन् हेर्न।
हजुर।
जुन यो माथिल्लो नाभिको 2 इन्च मास्तिरको भाग, आन्द्राको पेटको भाग यहाँ थिच्दाखेरि दुख्यो भने आन्द्रामा ग्यास छ। त्यहाँबाट 2-3 इन्च मास्तिर थिच्दाखेरि दुख्यो भने पेटको भागमा ग्यास छ। जब यहाँ ग्यास भरिन्छ अनि हाम्रो नसाहरू दुख्न थाल्छ, नसाहरू सड्किन थाल्छ ग्यास भरिएर। भाइ मेरो जतिको यो ढाडमा नसा सड्किँदा यसरी ठुलो सास फेर्दा पनि दुख्ने, हप्तामा एकपटक, महिनामा 4-5 पटक हुन्थ्यो मेरो। अनि त्यो हुक गएको भन्थ्यो नि, अनि हुप्सो ल्याउनु पर्थ्यो। अहिले मेरो 9 वर्ष भयो, आजसम्म सड्केको छैन।
ए
मेरो 10 वर्ष त्यस्तो भयो मलाई।
भनेपछि यो ढाड सड्किनु भनेको के हो दिदी?
त्यही ग्यासले नै हो, ग्यास सबै ग्यासैले हो।
ग्यासले हो।
ढाडमा त जाँदैन खाएको खानेकुरा त पेटमै जाने हो, त्यही बिग्रेपछि नै हो सबै थोक बिग्रिने।
हो। त्यसको के छ त अब भान्सा बदल्ने?
त्यो त भान्सै हो। अनि ग्यास सक्नु पर्यो।
भान्सै।
अनि मैले अहिले सिकाएको छु यसरी सुतेर पनि बिहान खाली पेट, बेलुका पनि सुत्नु अगाडि हजुरहरूले 5 बजे भोजन गर्नुभएको छ भने 8:30 9तिर पेट खाली भइसकेको छ, यसरी यो करङको भागमा पनि तेल लाउनु होला। अनि करङको भागमा यसरी औँला छिराएर 6 सेकेन्ड रोक्ने, यस्तो गर्ने। अनि यहाँ यो छातीको भागबाट नाभिसम्म पनि यसरी तेल लाउनु होला बिस्तारी। अनि त्यो ग्यास माथि जाँदै गरेको ग्यास तल आउँछ, अनि त्यहाँबाट अपान वायु निस्क्यो भने सजिलो हुन्छ। तेल लाउनु होला भनेर जसलाई अब ग्यासको समस्या हुने भनेको त बाथको समस्या हो।
ए
अब त्यो चाहिँ बाथको समस्या हुनेलाई बढी ग्यास हुन्छ, त्यही ग्यासबाट नै बाथ उत्पन्न हुने हो।
हजुर।
त्यही ग्यास जब पेटमा जम्मा भयो अनि आन्द्रामा जम्मा भएपछि मलहरू सुकाउने हो भाइ।
ए
अनि ग्यासपछि त्यही वायु बढी भएपछि अनि ठुलो आन्द्राको मल सुकाएर कब्जियत बनाउने हो।
अनि फ्याटी लिभरका पनि दर्शकले कमेन्ट गर्नुभएको छ, फ्याटी लिभर भएमा के गर्ने दिदी, घरेलु उपचार के छ फ्याटी लिभरको, के खाने के नखाने भन्नुभएको छ।
फ्याटी लिभरको सबै अब खाएको खानेकुरा पनि अन्तिममा पुग्ने फ्याट लिभरमै हो, अनि दिने पनि उसैले हो।
हजुर। हजुर।
सबै अङ्गलाई स्वस्थ बनाउने नियन्त्रण गर्ने लिभरै हो। लिभरलाई स्वस्थ गराउने कुराहरू खानुहोस्, मैले मेरो पेजमा युट्युबमा राखिदिएको छु।
हजुर।
भान्सा बदल्नुहोस्। लिभरले कहिले पनि अप्राकृतिक खानेकुरा माग्दैन। जब हजुर प्राकृतिक भाँडामा प्राकृतिक अन्नहरू, प्राकृतिक सागसब्जी सिजनको दिनुहुन्छ, लिभर त्यत्तिकै खुसी हुन्छ। लिभरले खोज्ने भनेको अक्सिजन भएको, एन्टिअक्सिडेन्ट भएको, उसले चाहिँ प्राकृतिक भोजनहरू, लोकल खानेकुराहरू, सिजनको खानेकुराहरू खोज्छ। हजुरले दिमागमा आज म मुलाको जुस खान्छु, मुला र चनाको तरकारी खान्छु भनेर दिमागमा लिनु बित्तिकै लिभर खुसी भइहाल्छ, सबै अङ्ग खुसी हुन्छ। तर हजुरले आज मोमो खान्छु एक प्लेट भनेर दिमागमा लिनु बित्तिकै सबै लिभरदेखि लिएर सबै अङ्ग रुन थाल्छ भित्र। किनभने हामीभन्दा त्यो अङ्गहरूमा यति बढी चेतना छ, उसले अघि थाहा पाइसक्छ यसले अब मलाई चाहिँ फोहोर थुपार्ने खाँदैछ भनेर। त्यसैले मेरो सबैलाई अनुरोध, मैले अब 2 वर्ष पुगेर यो 2.5 वर्ष पनि लाग्न आँट्यो है भाइ हामीले सुरु गरेको।
हो नि।
मैले भान्सामा सबभन्दा बढी जोड दिने हो। पञ्चगव्य भनेको त यहाँहरूको इच्छा छ भने लिन आउनुहोस्, इच्छा छैन भने लिन नआए पनि हुन्छ। अहिले लाखौँ लाख कुना काप्चामा पनि अहिले दिदीको भिडियो प्रयास मिडिया मार्फत, मेरै फेसबुक मार्फत पनि पुगेर भान्सा बदलेर कतिजना आउनुहुन्छ। हजुरहरूले पनि देखिहाल्नुभयो क्लासमा। त्यस्तो अवस्थामा छ। दिदीले एक दिन पनि आराम गरेको छैन। म थाक्दिनँ पनि, म हार्दिनँ पनि, पछि पनि पर्दिनँ। मैले गर्ने कर्म गर्छु, मैले भन्ने कुराहरू सबै भनेर दिने हो। म कसैलाई पनि चिप्लो घसेर कसैलाई पनि यो खानै पर्छ भनेर दिने होइन। मैले उहाँहरूलाई क्लास सकेर हजुरहरूको इच्छाले पञ्चगव्यको लागि खानालाई जलेर आत्मैबाट यदि हजुरले माग्नु भएको छ भने आउनुहोस्, नत्र भने केही पनि नबदले पनि हुन्छ भनेर म क्लासमै भन्छु भाइ।
अहिले धेरै जसो दिदीबहिनीमा बढी समस्या देखिन्छ दिदी, के कारणले महिलाहरू बिरामी अथवा हुनुको कारण के, उनी अल्छी भएर काम नगर्ने भएर के हो दिदी, यो बारेमा?
खालि मेसिनलाई काम लगाउने, आफू नचल्ने। मेसिन बन्द गरेर दिदीबहिनी आफै काम गर्न थाल्नुभयो, टुक्रुक्क बसेर काम गर्न थाल्नुभयो। सबै आफ्नो घरको कर्महरू टुक्रुक्क बसेर दिशा, टुक्रुक्क बसेर पिसाब, टुक्रुक्क बसेर लुगा धुने, भाँडा माझ्ने, भोजन पकाउने, भोजन पिरामा बसेर खाने, लुगा धुने, अदुवा लसुन पिन्ने, निहुरेर आफै बढार्ने, सबै काम, नुहाउँदा टुक्रुक्क बसेर नुहाउने, लुगा धुँदा सबै जति तलबाट गर्नुहुन्छ त्यति बात कम हुन्छ, बात न्यूनीकरण हुन्छ।
लुगा धुने, बढार्नेदेखि।
अहिले सबै दिदीबहिनीको बात बढेको छ। अनि अर्को त अब हामी एकदमै पेसिभ लाइफ छ, हामी चाहिँ अब एकदम विलासिताको लाइफमा हामी बढी उ भयौँ। अनि मोबाइल र टिभी योले पनि हामीलाई धेरै निष्क्रिय बनाएको छ। यसलाई पनि सही ठाउँमा सही समयमा प्रयोग गरौँ र शरीर चलाउँ। जब शरीर चल्छ भने शरीर स्वस्थ हुन्छ, जब शरीर चल्छ भने मन शान्त हुन्छ, त्यतिकै स्वस्थ भयो। मन चल्छ र शरीर चाहिँ शान्त भएर बस्छ भने हामी सधैँ रोगी हुन्छौँ। चलाउनुहोस् दिदीबहिनीहरूले, मैले भनिरहेको छु, बिहानदेखि शरीर चलाउनुहोस्, रोग आफै सकिन्छ।
हजुर।
भोजन मिलाउनु।
अनि पिसाब पोल्ने समस्या के हो दिदी, यसको समाधान भनेर नि सोध्नु भएको छ दर्शकले।
पिसाब बन्ने भनेको त्यही हामीले खाएको भोजनबाट, रसबाट चाहिने जति 40% रस बन्छ खाएको खानेकुराबाट, अन्न भोजन जे छ जलबाट 60% मल बन्ने हो। त्यहीँबाट सानो आन्द्राले मजाले फिल्टर गरिसकेपछि दिशा र पिसाब सानो आन्द्रामै राम्ररी बनेपछि चाहिँ पोल्ने समस्या भएन। अनि जति निस्किनु पर्ने हो त्यो निस्किन पाएन, त्यो मलमै रहिरह्यो भने अनि त्यसले हामीलाई त असर गर्छ नि भाइ, हो कि निक्लिनु पर्ने कुराहरू निक्लेन भनेदेखि हो। त्यही राम्ररी कब्जियतको समस्या भएपछि हामीलाई पिसाबको समस्या हुने हो। र यहाँहरूले खानु नहुने मौसममा पोल्ने कुराहरू खाइदिनु भयो। अब गर्मीमा दही भन्दै खानुहुन्छ होला, अब मैले यो त सत्य कुरा त बोल्नै पर्छ, गाजर खानु हुँदैन अहिले काँक्रा खानु हुँदैन, कालो दाल खानु हुँदैन, राजमाको दाल खानु हुँदैन, पिँडालु खानु हुँदैन, अहिले गरिष्ठ कुराहरू खानु हुँदैन यो गर्मीमा। अनि गर्मीमा पनि शरीरले नपचाउने कुरा खाइदिएपछि त त्यो त नपोल्ने कुरा त पित्तलाई पचाउनु गाह्रो भएपछि त यहीँ रहेपछि त पोल्दैन भाइ। त्यो निस्केर जानुपर्ने कुरा सर्लक्क छुट्टिएर जति भाग के को रूपमा बन्नुपर्ने हो त्यो बनिसकेर बाँकी त शरीरले निकाल्नु पर्यो नि हो। त्यतिखेर सर्लक्क ननिस्किँदाखेरि कब्जियतबाटै जन्मिने हो पिसाबको समस्या।
पानी कम भएर चाहिँ होइन दिदी?
त्यो त पानी कम पोल्नेहरूले त पानीको मात्रा बढाउनै पर्छ भाइ। र जति त्यो भित्र गएको खानेकुरा पस्नु पर्थ्यो नि, त्यो प्राकृतिक पानीले पुगेन, खाना पनि अप्राकृतिक छ, पानी पनि अप्राकृतिक छ। त्यो पचाउनु पर्ने जति जति त्यसलाई घोलेर त्यसलाई नरम बनाएर गिलो बनाएर निकाल्ने शक्ति भएन त्यो पानीमा। अनि त्यतिखेर भन्छ त्यसैले दिदीले माटोको गाग्रोको पानी खानुहोस् भनेको छ।
अब अन्तिम अन्तिममा भन्छौँ यो पाइल्सको।
पोल्नेले खोर्सानी चाहिँ पटक्कै नखानु होला, चटपटेहरू, पानीपुरीहरू, यो कुराहरू, ड्राई फ्राईहरू बन्द गर्नुहोस् र शीतलजन्य कुराहरू, नरिवल पानी, अहिले अङ्गुर, खरबुजा, तरबुजा खानुहोस्, मुला खानुहोस्, अहिले मुलाको जुस खानुहोस्, ग्रिन जुस, पहेँलो जुस, रातो जुस, अमृत अमृत अमृत।
मुलाको पातको पनि जुस खानु हजुरले, तपाईँले देखाउनु भएको थियो भिडियो।
उहाँहरूले त अब नौसिनी खाँदा हुन्छ, पित्तवालाले त चिसो कुराहरू, जलजन्य कुराहरू बढी खानुहोस्, नरिवल पानी खानुहोस्, उखुको जुस खानुहोस्, नरिवलको दुध बनाएर खानुहोस्। अहिले हजुरहरूलाई हामीले कस्तो अमृत स्मुदी बनायो कि बनाएन, त्यसलाई चाहिँ हामीले काँचो बदामलाई ल्याएर 24 घन्टा भिजाइयो, अनि त्यसलाई हल्का बफेम, त्यसमा हामीले केलादीबाट ल्याएको प्राकृतिक केरा थियो त्यसलाई बोक्रासँगै, अनि त्यो बदाम अनि नरिवलको हिजो हामीले दुध बनाएर खिर खाएको थियौँ, त्यसको त्यो धुलो थियो त्यो पनि हाल्यो, त्यसमा मिश्री हाल्यो, मरिच हाल्यो र ग्राइन्डिङ गरेर बनाएको त्यो कति अमृत खानुभयो भाइ।
एकदम। एकदमै।
हो, यस्तो शीतलजन्य कुराहरू खानुहोला। अनि धनियाँ, सोप र मिश्री बिहान माटो गाग्रोको पानीले भिजाएर राख्ने, दिउँसो त्यसलाई मजाले पानी खानुहोला।
हजुर, अब पाइल्सको समस्याको पनि प्रश्न आएको छ दिदी, अब पाइल्सको समस्या के हो छोटकरीमा भन्नुहोस्।
पाइल्सको समस्या भनेको पोल्ने भनेको पित्तको समस्या हो। पाइल्स भनेको बाथ बिग्रेर बाथ र पित्तको कारणले कलेजो र कब्जियतको कारण जन्मिने हो। अब त्यो पनि भान्साबाटै आएको हो, भान्सा बदल्नुहोस्। अनि पञ्चगव्य को उत्पादनहरू चाहिन्छ भने समय मिलाएर कहाँबाट हुनुहुन्छ आउनु होला, त्यसलाई समस्याको रूपमा नराख्नु होला।
हजुर, अब तपाईँले भन्नुभएको थियो वैदिक विधिअनुसार जो सरकार पनि नयाँ बनेको छ, तपाईँले चाहिँ दिदीबहिनीहरूलाई भन्नुहुन्थ्यो तपाईँ पनि आफ्नो बालबच्चालाई चाहिँ राम्रो राष्ट्रपति प्रधानमन्त्री बनाउने टाइपको चाहिँ जन्माउन चाहनुहुन्छ भने पेटमा आएदेखि यस्तो कुरा खानुपर्छ भनेर तपाईँले धेरै भन्ने गर्नुहुन्थ्यो। अब अहिले नयाँ सरकारको युवा पनि हुनुहुन्छ, वैदिक विधिअनुसार पनि प्रधानमन्त्री बन्नुभएको छ दिदी, थोरै केही।
मैले त चुनावकै दिन उहाँ केलादीमा बसेर भनेको थिएँ है, विधिको शासन भन्दा पनि वैदिक विधिबाट होस् भनेर। एकदम खुसी छु। अब यो खुसीलाई खुसीकै रूपमा अन्त्य गर्न पाइयोस्, दुखी हुनु नपरोस्। अब हाम्रो जनता भनेको अथवा हामी जसले हामीले चाहिँ विश्वास गरेर पठायौँ त्यो सबै सार्वभौम सत्ता निहित जनतामा हुन्छ। जनताको भावना अनुसार, उहाँहरूको मर्म अनुसार र देशको माग अनुसार आफ्नो नेपाली माटोमा टेकेर नेपाली माटोले देशले चाहेको मागहरू पुरा गरिदिनुहोस्। अब देशलाई हामी आत्मनिर्भर बनाऊँ, स्वावलम्बी बनाऊँ। हाम्रो देश कृषि प्रधान देश हो, यहाँ नफल्ने र नहुने भन्ने केही छैन। सुन फल्ने देश छ, हिरा फल्ने देश छ, यसलाई यसरी नै बनाऊँ। जब हामी धरतीसँग जोडिन्छौँ, धरती माताबाट आएको खानेकुराहरू खान्छौँ, धरती टेक्छौँ, त्यतिकै स्वस्थ हुन्छौँ। हामी हाम्रो सनातनी कर्ममा फर्क्यौँ, वैदिक कर्ममा फर्क्यौँ। मेरो त अझै अनुरोध छ, हामीले चाहिँ अब हाम्रा प्रधानमन्त्रीज्यूलाई पञ्चगव्यको नासिका घृत लगाइदिन पाए अझै उहाँलाई चाहिँ हामी चाहिँ यो विश्वकै एउटा ब्रिलियन्ट प्रधानमन्त्री पाउँथ्यौँ होला। उहाँलाई नासिका घृत लगाइदिएर यो पञ्चगव्य घृतहरू खुवाउन पाएदेखि अझै म कति धन्य हुन्थ्यो होला। मैले त अब सुशीला आमालाई नै मैले चिकित्सा गर्न पाएदेखि उहाँको खुट्टा तगडा बनाइदिने थिएँ। उहाँले देशलाई जुन यो एउटा ऋण बोकाउनु भएको छ, त्यो ऋणको अभिभार म तिर्छु।
ए भनेपछि उहाँ सकुशल खुट्टा हिँड्न सक्ने बनाउन सक्नु?
म आफै उहाँकै निवासमा गएर बनाइन्छ भाइ, एकदम। त्यो 3 महिनामा उहाँको वेट घटाएर त्यो मालिस गरेरै म आफै उहाँको निवासमै गएर सबै सिकाएर म आउँछु। मलाई त्यो अवसर जुडाइदिनुहोस्।
जसरी सुशीला आमाले देशलाई परिवर्तनको मोडमा पुर्याउनु भयो, त्यसै गरी
उहाँको स्वास्थ्यमा परिवर्तन म ल्याउन सहयोग गर्छु। यो मेरो कुरा पुर्याइदिनु न एकदमै।
तपाईँको ठुलो चाहना यो।
म त एउटा सानो मान्छे हो, म त एउटा भुइँफुट्टा हो, तर मैले जुन गर्ने कर्म छ यो कर्म संसारले मन पराइदिनु भयो, यसमा एकदमै आभारी छु। हजुरहरूले दिदी खोजिदिनु भयो रे, म यो अवस्थासम्म आइपुगेँ। मेरा फलोवर्सहरू पनि 2 लाख कट्नुभयो, बिस्तारै कटे पनि जति हुनुहुन्छ लिला दिदी खोज्ने, म यतिमै एकदम सन्तुष्ट छु। हजुरहरूले दिनुभएको माया, आशीर्वाद, ऊर्जाले नै मलाई कहिले पनि थाकेको छुइनँ, गलेको छुइनँ, पछि हटेको छुइनँ भाइ म।
थोरै अब सिजनको केही खानेकुराको अलिकति सिस्नो खाँदा के के फाइदा हुन्छ दिदी, सिस्नोको बारेमा भन्नु।
जुन अब प्रकृतिले आफ्नै पहलमा फलाउने, उमार्ने, हुर्काउने, बढाउनेमा के पाइँदैन होला र भाइ। सिजनमा दिने कुरामा उहाँले सबै हाम्रो शरीरलाई चाहिने कुराहरू राखिदिनुहुन्छ। सिस्नो त अब सबै समस्याको लागि रामबाण।
त्यसलाई अब पानीमा पकाउने, दिदीले पकाए जसरी, अनि लास्टमा अलिकति पिठो लगाउने, अनि अलिकति टिमुर लगाइदिने, सिधे नुन लगाउने, अदुवा कुटेर लगाउने, खानेले लसुन लगाउने र मकैको पिठोको अथवा जौको पिठोको, चामलको पिठोको अलिकति पिठो लगाएर लेदो बनाउने, टिमुर अनिवार्य लाउनु होला। मजाले लप्र्याङ लप्र्याङ भातसँग अथवा मिलेटसँग जेसँगै खानुहोस्। त्यो मात्रै एक कटौरा खाँदा पनि त्यो रामबाणको सुकेको त्यति नै अमृत, हरियो त झन् त्यो अब जिउँदो जैविक भइहाल्यो। यी प्राकृतिक कुराहरूमा सबैमा जीवनी शक्ति छ, प्राणिक शक्ति छ, प्राण ऊर्जा छ र हजुरलाई यही जीवित कुराले नै धरती माताबाट आउने सबै कुरा, प्रकृतिले जुन बिउ पनि आफै लुकाएर राखेर सिजनमा उमारिदिनुहुन्छ, फलाइदिनुहुन्छ, आफैले हुर्काइदिनुहुन्छ। हामीले त्यसलाई गोडमेल पनि गर्नु पर्दैन। जुन प्रकृतिको पहलमा आएको कुरामा सबै कुरा छ भाइ, हजुरले केही पनि नाप्नु जोख्नु पर्दैन। कुन कोइरालो त अब अहिले हामी कोइरालो घनबटी क्यान्सरको हजुरहरूले भन्ने रोगको नाममा भन्छौँ, त्यसको बोक्रा त्यति नै अमृत, फुल त झन् त्यो महाअमृत भइहाल्यो।
कोइरालोको बारेमा भनिदिनु न, कोइरालो। ए
त्यसको त्यो बोक्राबाट हामीले त्यो धुलोबाट घनबटी बनाउने हो। अहिले खानुहोस्, अहिले सजिवन आएको छ, सजिवन शीतल चिनी भनिन्छ, 300वटा शारीरिक समस्याको लागि भनेर मैले भनेको होइन, हामीसँग पनि छ यो राम्रो कम्पनीको नेपालको टप यो चाहिँ मोरिङ्गाको विशेषज्ञ, यो शीतल चिनीको विशेषज्ञले पठाउनुहुन्छ हामीलाई बुटवलबाट।
हो।
यो हामी दिन्छौँ ग्रिन जुसको रूपमा। अब यसलाई हजुरहरूले दालमा हालेर खाँदा पनि हुन्छ, यो चाहिँ तरकारीमै लगाएर खाँदा पनि भयो, जुस बनाएर खाँदा पनि भयो, यसलाई चाहिँ काँडा बनाएर पकाएर खाँदा पनि भयो। अब अहिले सजिवन आएको छ त, अहिलेको तरकारी सजिवन अमृत, हप्तामा 2 पटक 3 पटक सजिवन खानुहोस्। अनि फुलकोपी छ, बन्दाकोपी छ, मटर कोसा छ, के अरे ब्रोकाउली छ, मिल्छ मिल्छ भाइ, वैशाखसम्म मिल्छ।
बन्दा, अहिले बन्दा खाने सिजन हो? मिल्छ। ए काउली?
काउली पनि मिल्छ, ब्रोकाउली पनि मिल्छ, तर रायोको सागको सिजन सक्यो।
हजुर। ए
अब लट्टे लोडे नयाँ जन्मिँदैछ, नुनढिकीहरू जन्मिँदैछ। अहिले अब यो के अरे खोले साग भन्छ नि, सिम साग छ नि, अमृत नि प्रकृतिले आफै फलाइदिने, त्यति छ क्या भाइ।
खोइ सिमसाग।
म पनि भन्न सक्दिनँ त्यसमा कति छ भन्ने कुरा। सबै प्राणीहरू त्यही पात खाएर उनीहरू भिटामिन मिनरल्स जोखिरहन्छन् भाइ।
अनि
अनि मान्छेलाई चाहिँ झन् यत्रो सिजनमा फेरि फेरि दिनुभएको छ, कति थोक। अरूले त खान पाउँछ नि त भाइ, हामीले जस्तो भन्नु त, हामीलाई त कर्म गर, माटोमा काम गर, धरतीमा काम गर र भएभरको अमृत फलाएर खा भनेर दिनुभएको छ। धरतीमा के शक्ति छैन? सबै स्वाद र सबै अमृत फल्ने धरती होइन भाइ। हजुर धरती बेगर बाँच्न सक्नुहुन्छ। अनि हामी प्राकृतिक नबनी हामीलाई विकल्प छ भाइ? छैन नि। त्यसैले प्रकृतिसँग हामी जोडिनै पर्छ स्वस्थ हुनलाई।
हुन्छ दिदी, अब हजुरका धेरै यहाँ फेरि शुभचिन्तक पनि कुरिरहनु भएको छ, समय अलिकति लामै लियौँ। अब तपाईँ अस्ट्रेलियाबाट आएपछि फेरि बसौँला, आजको बसाइलाई हामी छुट्याउँछौँ। केही भनाइ छ भने राखिदिनुहोस्।
भनाइ त मेरो त अब जहाँ गए पनि दिदी त एउटा भान्से हो, भान्सा बदल्नुहोस्, भोजन बदल्नुहोस्, सोच बदल्नुहोस्, प्राकृतिक बन्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्। डिप्रेसनको रोगीहरू, अटो इम्युनो डिजिजका रोगीहरू निक्लिनुहोस् प्रकृतिमा, खोलामा पौडी खेल्नुहोस्, पोखरीमा डुब्नुहोस्, रुख चढ्नुहोस्, पहाड चढ्नुहोस्, माटो टेक्नुहोस्, बालुवा टेक्नुहोस्, जङ्गलमा गएर नाच्नुहोस्, उफ्रिनुहोस्, सक्यो डिप्रेसन। गौमातालाई अँगालो, काउ कडलिङ भन्छ नि, अँगालो हाल्नुहोस्, सक्यो रोगहरू। प्राकृतिक भोजन खानुहोस्। मेरो जानुहोस् बाँदरसँग जानुहोस् जङ्गलमा, प्रकृतिको आवाजले, प्रकृतिले दिने प्राकृतिक सङ्गीतले सबै रोग सक्ने छ।
बाँदरसँग खेल्न जानुहोस् हजुर। तर डिप्रेसनको पनि बिरामी धेरै छन् अहिले नेपालमा, के कारणले निम्ति आएको, केले निम्ति आउँछ दिदी डिप्रेसन?
सबभन्दा धेरै त डिप्रेसन, त्यही कब्जियत। जब यहाँ डिप्रेसन हुने भनेको हजुरको खुसी हरायो, निन्द्रा हरायो। अब यो पेटमा नै हामीलाई खुसी बनाउने सेरोटोनिन हर्मोन भन्ने पेटमा 90% जन्मिन्छ। अनि हाम्रो यो करोडौँ ब्याक्टेरियाहरू हाम्रो सकारात्मक ब्याक्टेरिया मरेपछि अनि त्यो जुन जन्मिने सेरोटोनिन 90% हर्मोन हजुरलाई खुसी दिने, सुख दिने, शान्ति दिने, आनन्द दिने हर्मोनहरू मरेपछि अनि कहाँबाट पाइन्छ त? अनि हजुरलाई मेलाटोनिन हर्मोन, निन्द्रा दिने हर्मोन पनि मर्यो त, अब त्यही ब्याक्टेरियाहरूले बनाउने हो त। अनि मरेपछि कहाँबाट आउँछ त निन्द्रा? अनि यता जाम भएपछि अनि यसले काम गर्नु सक्दैन, यसलाई सूचना बढी भएपछि यसलाई लोड बढी भयो। अब यसको ब्लकेज खोल्ने, यसको ग्यास सक्ने, यसलाई शुद्धिकरण गर्ने सक्यो त, किन रोगको पछि लाग्नु? सबैलाई मेरो बिन्ती, हजुरहरूले भान्सा बदल्नुहोस्। दिदी त एउटा पर्फेक्ट भान्से हो र सिजन अनुसारको खानेकुराहरू खानुहोस्। सिजनको भोजनमा सम्पूर्ण कुराहरू पाइन्छ, अमृत भोजन धरती माताबाट आएको। हस्, आफै बन्ने हो, म त मेरो मात्रै डाक्टर हो, अरूको होइन, कसैको नि होइन।
आफ्नो डक्टर आफै बन्नुहोस् होइन?
ल हस्, धन्यवाद प्रयास मिडियालाई, भाइलाई पनि एकदम धन्यवाद।
हस्, धन्यवाद।
मेरो सेवाग्राहीहरू उता छटपटी सक्नु होला, हजुर आइदिनु भयो। सधैँभरि दिदीप्रतिको यो माया र सद्भाव, यो हजुरले सारालाई दिने ज्ञान चाहिँ 3-3 महिनामा आउनु होला, यसलाई ग्याप लामो नगरौँ है भाइ, मेरो अनुरोध।
हस् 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 हस्, एकदम खुसी।
हस्, हजुर खुसी हुनुहुन्छ है?
हस्
त्यस्तो नेगेटिभ कुराहरू आयो भने दिदीलाई डाइरेक्ट भनिदिनु, म त्यसको जवाफ म आफै दिन्छु।
हस्, हुन्छ।
किनभने मैले यहाँ बकैदा साइन गराएर मेरो रिक्समा म प्राकृतिक बन्छु, भान्सा बदल्छु, म डराउँदिनँ, म शुद्धिकरण गर्छु भनेर उहाँहरूले लाने हो। त्यसमा मैले कसैलाई पनि जबरजस्ती गरेको छैन, उहाँहरूको स्वैच्छिक हो। मैले दिने त अमृत हो। अब अमृतले कसैलाई हानि पुग्छ भने त्यो उहाँहरूको कारणले हो। मैले चाहिँ आफ्नो रिक्सबाट म पूर्ण रूपमा वञ्चित भएर दिने है भाइ, उहाँहरूकै आफ्नै रिक्समा। हस्, त्यस्तो आयो भने दिदीसँग डाइरेक्ट सम्पर्क गर्नु होला, भनिदिनु होला, म त्यसको पनि जवाफ दिन्छु है।
हस् हस्, हुन्छ। हस् हस्
मैले गरेको कर्मको मैले नै जवाफ दिनुपर्छ। हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद धन्यवाद।